Yeah.
नमस्ते, अन्यङासेयो। आज पनि मैले कोरियन भाषा सिक्ने नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले सदा झैँ कोरियन भाषाको एउटा नयाँ अध्याय सिक्नेछौँ। आजको भिडियोमा हामीले कोरियन भाषाको भर्ब पेदाको बारेमा सिक्नेछौँ। यो पेदाको अर्थ के हो, पेदा कस्तो कस्तो ठाउँमा युज हुन्छ भनेर यसको बारेमा सिक्नेछौँ। भिडियो स्किप नगरिकन पुरै हेर्नुभयो भने तपाईले धेरै कुरा सिक्नुहुनेछ र तपाईले इपिएस भाषा परीक्षा पास गर्न मात्र नभइकन कोरियन भाषा बुझ्न पनि धेरै सहयोग गर्छ। कोरिया आइसकेका मानिसहरूलाई पनि यसले धेरै फाइदा गर्छ, किनकि यो दैनिक जीवनमा युज हुने कोरियन भाषासँग पनि सम्बन्धित छ। त्यही भएर यो भिडियो एकदमै इम्पोर्टेन्ट भएर पुरै स्किप नगरिकन हेर्नुहोला। पेदाको बारेमा हेरौँ। पेदाको चाहिँ मुख्य गरी तीन प्रकारले युज गरिन्छ पेदाको। पहिलो प्रकार छ भित्र भएको सामान वा वस्तु बाहिर निकाल्नु, त्यसमा पनि पेदाको प्रयोग गरिन्छ। एमुन एक्जाम्पल हेरौँ। थाइएस फारामुल पेदा भनेको चाहिँ टायरबाट हावा निकाल्नु, थाइएस फारामुल पेदा। अर्को दुई नम्बरमा छ चुमनिएस सोनुल पेदा भनेको चाहिँ गोजी, चुमनी भनेको गोजी, चुमनीबाट गोजीबाट हात निकाल्नु। छमुल पेदा भनेको चाहिँ चम भनेको चाहिँ कोठीलाई चम भनिन्छ। अर्को चम भनेको पोइन्ट हुन्छ नि, 10.2 भनेको जस्तै सिपचम ई भनेको त्यसलाई पनि चम भनिन्छ। चमुल पेदा भनेको चाहिँ कोठी निकाल्नु। अर्को छ खुनुन चिनान्चुए साराङनिरुल पेत्ता भनेको चाहिँ उसले गत हप्ता बुद्धि बङ्गारा निकाल्यो। साराङनी भनेको चाहिँ बुद्धि बङ्गारा। खुनुन चिनान्चुए साराङनिरुल पेत्ता भनेको उसले गत हप्ता बुद्धि बङ्गारा निकाल्यो। यस्तै पेदाको अर्को दोस्रो प्रयोग कस्तो ठाउँमा हुन्छ भनेर हेरौँ हामीले। निकाल्नु, हटाउनु, घटाउनु वा बाहेक गर्नु भन्ने प्रकारको शब्दमा चाहिँ पेदाको प्रयोग गरिन्छ। एमुन हेरौँ। इबन सिंहमुन हानमुन्जे पेगो था माजत्ता भनेको चाहिँ यसपल्टको एक्जाममा एउटा क्वेसन बाहेक सबै क्वेसन मिलाए भन्न खोजेको। एउटा क्वेसन बाहेक सबै क्वेसन मिलाए भन्न खोजेको। इबनेनुन छरुल पेजुसेयो भनेको चाहिँ योचोटि चाहिँ मलाई हटाइदिनुहोस्, मलाई निकालिदिनुहोस् भनेको। कुनै ग्यादरिङमा वा कतै जान पर्यो, कुनै खेल खेल्न पर्यो भने म पनि त्यो टिममा छु भने त्यसबाट चाहिँ मलाई निकालिदिनुहोस् भन्न पर्दाखेरि चाहिँ छरुल पेजुसेयो भनेको चाहिँ त्योबाट चाहिँ मलाई निकाल्नुहोस्, हटाउनुहोस् भन्न खोजेको। इबनेनुन छरुल पेजुसेयो भनेको मलाई हटाइदिनुहोस् भनेको। मोइमेस कुसारमुल पेत्ता भने पेदा भनेको चाहिँ मोइम भनेको चाहिँ भेटघाट ग्यादरिङ हो, ग्यादरिङबाट चाहिँ त्यो मानिसलाई हटाउनु भन्न खोजेको। सिबेस सामुल पेमेन्ट छिलेयो भनेको चाहिँ 10बाट 3 हटायो, घटायो, हटायो, निकाल्यो भने 7 हुन्छ। इसिबेस सारुल पेमेन्ट सिबियुग इ नाम्निदा भनेको चाहिँ इसिबेस सारुल पेमेन्ट सिबियुग इ नाम्निदा भनेको 20बाट 4 घटायो भने 16 बच्छ वा बाँकी हुन्छ भन्न खोजेको। सागमान पेगो खेसान हेजुसेयो भनेको चाहिँ स्याउ मात्र निकालेर अरू बाँकी हिसाब गरिदिनुहोस् भन्न खोजेको। यो पसलमा वा कुनै ठाउँमा केही किन्दाखेरि यस्तो बोलिन्छ। सागमान पेगो खेसान हेजुसेयो भनेको स्याउ निकालेर अरू बाँकी हिसाब गरिदिनुहोस् भनेको। पेदाको अर्को तेस्रो प्रयोग कस्तो ठाउँमा हुन्छ हेरौँ। मोमुगेरुल चुरिदा भनेको चाहिँ मोमुगे भनेको शरीरको तौल, चुरिदा भनेको घटाउनु वा घटाउनु अर्थात् ज्यान घटाउनु सिम्पल भाषामा। यसको एक्जाम्पल हेरौँ। एमुन एल्सिमी उन्दोङ हेस सारुल पेस्सयो भनेको चाहिँ मेहनत साथ एक्सर्साइज गरेर व्यायाम गरेर ज्यान घटाएँ भन्न खोजेको, तौल घटाएँ भन्न खोजेको। फेसारुल चोम पेगो सिफ्ता भनेको चाहिँ भुँडीको बोसो, फेसाल भनेको चाहिँ भुँडी भन्ने हुन्छ, भुँडी अलिक घटाउन मन लाग्छ, घटाउन चाहन्छु भनेको। खुनेनुन चिनान इल्चु तोङान मोमुगेरुल इलखिलोरुल पेत्ता भनेको चाहिँ खुन्य भनेको चाहिँ केटी, उनी, सी भन्न खोजेको इङ्ग्लिसमा। उसले चाहिँ गत एक हप्तामा 1 किलो बडी वेट घटाइन् भन्न खोजेको, 1 किलो तौल घटाइन् भन्न खोजेको। त्यस्तै अन्य प्रयोग कस्तो कस्तो ठाउँमा हुन्छ यो मुनको हेरौँ। पेजी माल्गो भनेको चाहिँ, पेजी माल्गो भने लाज मान्नुलाई पनि पेदाको रूपमा प्रयोग गरिन्छ। पेजी माल्गो फाप मगरा भनेको चाहिँ लाज नमानिकन भात खा भन्न खोजेको। खुन्यनुन अमनिरुल सुक पेत्ता भनेको चाहिँ ऊ चाहिँ आमा जस्तै, ठ्याक्कै आमा जस्तै देखिन्छ भन्न खोजेको। थाम्दा भन्छ नि कोरियनमा, थाम्दा भनेको चाहिँ उस्तै तोक्का थे फोइन्दा भनेको थाम्दा। त्यस्तै पेत्ता पनि उस्तै देखिनुमा प्रयोग गर्न सकिन्छ। खुन्यनुन अमनिरुल सुक पेत्ता भनेको ऊ चाहिँ आमा जस्तै देखिन्छ भन्न खोजेको। अकेवे हिमुल पेसेयो भनेको चाहिँ अके भनेको सोल्जर, काँध, काँधमा बल नलगाउनुहोस् भन्न खोजेको, बल लाउनु, बल हटाउनुहोस् भन्न खोजेको। बल लाउनुलाई पनि बल लगाउने शब्द वाक्यमा पनि पेदाको प्रयोग गरिन्छ। सोने हिम्पे भनेको चाहिँ हातमा बल नलगा भन्न खोजेको, बल हटा, हातमा लगाएको बल हटा भन्न खोजेको। यस्तै हो। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई? भिडियो बुझ्नुभयो कि भएन कमेन्ट गरेर मलाई बताइदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो कन्टिन्युस रूपमा हेरिराख्नु होला। अर्को भिडियोमा भेट्नेछौँ। हस्त बाई।